भइरहेको छ। होइन, अब कसरी अगाडि जाने भन्ने सन्दर्भमा नै कुरा भएको छ। त्यो निर्णय तहमा हामी पुगेका छैनौँ। के गर्ने, कसरी जाने, कुन ढङ्गले अगाडि बढ्ने होला भन्ने कुरा सामान्य राजनीतिक छलफलहरू भए। के छ, हामी आम नागरिकसँग भोट माग्न जाँदा।
भाषण कम काम धेरै गर्न कार्यकाल हो यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भाषण कम गर्ने प्रचण्डको भनाई, यो कार्यकालमा भाषण कम गरेर काम धेरै गर्ने प्रतिज्ञामा छु। आर्जु देउबा र बालकृष्ण खाँडले अर्बौंको चलखेल गरेको महेश बस्नेतको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटे लगतै गृहमन्त्री रवि लामिछानेले बालकोट पुगेर ओलीसँग गरे छलफल। के विषयमा कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। गोकुल बास्कोटाले प्रधानमन्त्री प्रचण्डलाई भने, मलको व्यवस्था गरौँ पहिला, मोबाइलमा नअल्झ्यौँ। नेकपा एमालेसँग होइन वाम एकता गठबन्धन टुट्नुमा देउबा प्रचण्ड मुख्य जिम्मेवार भएको एकीकृत समाजवादीको भनाई। हारपछि ब्राजिलका राष्ट्रपति बोल्सोनारोले देश छोडे। एकीकृत समाजवादीले सरकारमा जाने नजाने निर्णय कहिले गर्दैछ यसबारे सम्पूर्ण जानकारी। माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने तयारी। मुलुकलाई सही दिशामा लैजान केपी ओलीको भूमिका महत्त्वपूर्ण छ, महेश बस्नेतको भनाई। एकीकृत समाजवादी एमालेमा मिसिने हल्ला निराधार र कपोकल्पित भएको प्रवक्ता जगन्नाथ खतिवडाको दावी। नेपाली काङ्ग्रेसभित्र मतभेद सुरु। गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने, गुण र दोषका आधारमा सरकारको मूल्याङ्कन हुन्छ, गठबन्धन टुट्नुमा देउबाकै कारक। माधव कुमार नेपाललाई राष्ट्रपति बन्ने कुनै प्रस्ताव आएको छैन, प्रवक्ता जगन्नाथ खतिवडाको दावी। राष्ट्रपति चुनाव अघि माथिल्लो भङ्गाला स्थित विद्या भण्डारीको घरको मर्मत सोमबार जारी। क्रिकेटर सन्दीप लामिछानेबारे ठूलो खबर, कहिले छुट्दैछन् लामिछाने यसबारे जानकारी। पल्साबारे ठूलो खबर, कैलालीमा हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु, 18 जना घाइते। विभिन्न देशका स्थानमा दुर्घटना हुँदा 14 जनाको मृत्यु। राजधानी नागरिकता र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन गृह मन्त्रालयले गठन गर्यो विज्ञको टोली। गृहमन्त्री रवि लामिछानेले बिउताए निर्मला हत्या प्रकरण, डीआईजीको नेतृत्वमा समिति गठन। आयो यस्तो कुरो, को हो त हत्यारा, यसबारे पूरी जानकारी। आजको मौसम, यी स्थानमा आज वर्षा र हिमपातको सम्भावना, सतर्कता रहन मौसम विभागको आग्रह। सार्वजनिक जग्गामा बनेका संरचना धमाधम भत्काइँदै सवारी दुर्घटनामा 2 जनाको ज्यान गयो। जीप दुर्घटनामा एक युवकको मृत्यु। डकैतीमा संलग्न 3 भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। निर्मला पन्तको घटनाबारे गृहमन्त्री रवि लामिछानेलाई जानकारी। फेवातालमा जिन्दगीको डुङ्गा, नीलगाई मारेको आरोपमा 3 जनालाई प्रहरीले समात्यो। वर्षेनी लगानी बढे पनि झन्डै 4% बालबालिका विद्यालय बाहिरै। सर्लाहीको दुर्गम बस्ती डाइनी खोलामा पुग्यो बिजुली बत्ती, गाउँ नै खुसियाली। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चालु हुने भएपछि व्यवसायीहरू भए उत्साहित। लाइनको विकल्प दिन नसक्ने यातायात कार्यालय कोठीपछि लाइन बस्दै सकिन्छ दिन। विदेशबाट आउनेहरूलाई अब खुसीको खबर, विदेश जानेहरूलाई पनि खुसीको खबर। र माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली मिल्ने सम्भावना अब न्यून। प्रचण्ड र ओलीबीच घनिष्ठ सम्बन्ध कति दिन टिक्ला यो गठबन्धनको सरकार? राप्रपा लगायतका यी दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता ल्याउने तयारी भएसँगै प्रचण्डको सातो गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पार्टी अध्यक्ष माधव कुमार नेपालसँग राष्ट्रपति बन्नुहोस् भन्ने प्रस्ताव कुनै पार्टीले नगरेको स्पष्ट पारेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी पार्टी अध्यक्षसँग नेकपा एमाले आधिकारिक रूपमा पार्टी एकता र राष्ट्रपति बन्ने प्रस्ताव नगरेको बताएका हुन्। उनले पार्टी विलय र एकीकरण गर्ने कुनै काम नगरेको र रुचि पनि नरहेको स्पष्ट पारेका छन्। उपमहासचिव खतिवड़ाले पार्टीको सबैभन्दा धेरै रुचि वाम एकतामा रहेको र अहिले पार्टी सुदृढीकरणमा जोड दिएको बताएका छन्। उनले पार्टी एकता हुने भन्ने हल्ला निराधार रहेको दावी गरे भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो पटक प्रधानमन्त्री बन्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नदिएपछि गठबन्धनले अर्को मोड लिएको उनको भनाइ छ। उपमहासचिव खतिवड़ाले सरकारमा सहभागी बन्ने वा नबन्ने भन्ने बारेमा पार्टीको पोलिट ब्युरो बैठकसम्म छलफल पुग्ने बताएका छन्। स्थायी कमिटिको बैठक अहिले पार्टी केन्द्रीय कार्यालयमा जारी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बदलिदो अवस्थामा काङ्ग्रेस कार्यकर्ता निराश हुन नपर्ने बताएका छन्। तनहुँको भानु नगरपालिका 9 स्थित पुरकोट कालिका क्याम्पसको आज आयोजित 10औं साधारण सभामा उनले सत्ता नहुँदैमा निराश नहुन काङ्ग्रेस कार्यकर्तालाई आग्रह गरेका हुन्। अहिलेको जस्तो अवस्था विगतमा पनि काङ्ग्रेसले सामना गरेर आएको उल्लेख गर्दै पौडेलले भने काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नेछ। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्मा, प्रदेशसभा सदस्य अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख शान्ति मरण वाग्ले, भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी लगायतले काङ्ग्रेसले प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै जनताको मन जित्न सक्नुपर्ने धारणा व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटकको कार्यकालमा आफूले लामा र पट्यार लाग्दा भाषण भन्दा काम नै गरेर देखाउने दावी गरेका छन्। चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यसपटकको कार्यकालमा कुरा कम र काम बढी गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्। करिब 5 मिनट मात्र बोलेका प्रधानमन्त्री प्रचण्डले आफ्नो बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गरेको उल्लेख गरेका छन्। उनले भने यो कार्यकालमा भाषण गर्ने भन्दा जनताको काम गरेर देखाउनेतिर नै बढी जोड हुनेछ। हरेक दिन देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता गरेका छन्। प्रधानमन्त्रीमा प्रचण्डको यो तेस्रो कार्यकाल हो। यसअघि उनले दुई पटक देशको नेतृत्व सम्हालिसकेका छन्। प्रधानमन्त्री दाहाल आज काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। साथै यता भने नेपाली काङ्ग्रेसका महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सावधानी पुर्याउन नसक्दा सत्ताको राजनीतिमा यो पटक पछि परेको स्वीकार गरेका छन्। आज शनिबार मेलमिलाप दिवसको अवसरमा महामन्त्री दयले संयुक्त विज्ञप्ति जारी गर्दै जनताको मतबाट पहिलो दलका रूपमा विजयी भए पनि गठबन्धनको सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी पुर्याउन नसक्दा सत्ताको राजनीतिमा पछाडि परेको स्वीकार गरेका हुन्। उनीहरूले भनेका छन्, नेपाली जनताको मतबाट हामी पहिलो दलका रूपमा विजयी भएका हौँ, तर गठबन्धनको सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी पुर्याउन नसक्दा केवल सत्ताको राजनीतिमा यो पटक पछाडि परेको मात्रै हो। हामी उच्च नैतिक बलका साथ दावी गर्न सक्छौँ कि निर्वाचनको बेला एउटा गठबन्धन र एउटा बाचा बन्धन गरेर जाने, तर निर्वाचनपछि अर्कै बाटो हिँड्ने बेइमानी कम्तीमा हामीबाट भएन। नेपाली काङ्ग्रेसले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्नेछ। जनताप्रति जवाबदेही बनाउन जिम्मेवार प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्नेछौँ। राष्ट्रिय राजनीति र जनमोर्चा जनचासोका विषयमा नेतृत्वदायी अग्रसरता लिनेछ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल भएर पनि काङ्ग्रेस प्रतिपक्षी बन्नु पुगेको उल्लेख गर्दै पार्टी पंक्तिमा गम्भीर असन्तुष्ट, आक्रोश र उदासी छाउनु स्वाभाविक भएको दुवै नेताको भनाइ छ। यस क्षेत्रमा हाम्रा दुईवटा दायित्व छन्। पहिलो आग्रह र पूर्वाग्रह मुक्त भएर संयमतापूर्वक समग्र घटनाक्रम र त्यसबाट उत्पन्न परिस्थितिको इमान्दार समीक्षा गर्ने। दोस्रो हो, यसबीचमा हाम्रो असावधानी, कमजोरी र गल्ती जो भएको छ त्यसलाई कुनै ढाकछोप नगरी स्वीकार्दै खुला र पारदर्शी छलफल मार्फत कारण र कारकको प्रष्ट पहिचान गरेर अबको मार्गचित्र तय गर्ने। नेपाली काङ्ग्रेसले गम्भीर आत्मसमीक्षा र आत्ममूल्याङ्कन गर्दै सुविचारित ढङ्गबाट अबको बाटो तय गर्नेछ, संयुक्त विज्ञप्तिमा भनेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा हाइस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। शनिबार बिहान जिल्लाको गौरीगंगामा हाइस दुर्घटना भएपछि एकको मृत्यु र 7 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार गौरीगंगा नगरपालिका स्थित वडा नम्बर 6 बनवैहडमा हाइस दुर्घटना भएको हो। कञ्चनपुरको महेन्द्रनगरबाट लम्कीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 002 02001 ज 406 नम्बरको हाइस दुर्घटनामा परेको छ। दुर्घटनामा लम्कीचुवा नगरपालिका वडा नम्बर 21 73 वर्षीय कर्मा प्याकुरेलको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दुर्घटनाका घाइतेहरूलाई सेती प्रादेशिक अस्पताल र माया मेट्रो अस्पतालमा उपचारका लागि पठाइएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको हो। हाइस आफै अनियन्त्रित भई सडकको नालीमा पल्टिएको बताइएको छ। घाइतेहरू 5 जनाको अवस्था मध्यम र 2 जना सामान्य घाइते रहेका छन्। घाइतेहरू कञ्चनपुर बेदगढ नगरपालिका 10 का 29 वर्षीय मुकेश राणा, भीमदत्त नगरपालिका 3 का 31 वर्षीय रुद्र बहादुर गुरुङ, कैलालीको जानकी गाउँपालिका 4 का 37 वर्षीय राम बेलबासे राउत र उनकी श्रीमती वर्ष 35 की अन्जान राउत रहेका छन्। 3 जना घाइतेको पहिचान खुल्न बाँकी रहेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डकैतीमा संलग्न 3 जना बेलौरी नगरपालिका 1 फटियाबाट पक्राउ परेका छन्। स्थानीय बासिन्दाको सहयोगमा घेरा हालेर प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक दानसिंह भण्डारीका अनुसार 2 जना गैराती र एकजनालाई शनिबार बिहान पक्राउ गरिएको छ। उनीहरूको साथबाट प्रहरीले एक थान पेस्तोल र गोली समेत बरामद गरेको छ। उनीहरूले पुस 6 गते बेलौरी नगरपालिका 1 फडियाका राजेन्द्र भट्टको घरमा लुटपाट गरेका थिए। त्यस्तै पुस 11 गते राति बेलौरी नगरपालिका 2 बैजू डाँडाका दुई घरमा लुटपाट गरी नगद र गरगहना लगेका थिए। लुटपाट भएपछि बढेपछि प्रहरीले सक्रियता बढाएको थियो। लुटपाट गर्न शुक्रबार गाउँ पसेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले घेराबन्दीमा पारेका थिए। यसपछि उनीहरू उखुबारीमा लुकेका थिए। पक्राउ परेका 3 जना भारतीय नागरिक भएको प्रहरीले जनाएको छ। उनीहरूको नाम भरे सार्वजनिक गरिएको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालीले विदेशबाट ल्याउने मोबाइल नरोक्न निर्देशन दिएका छन्। अर्थमन्त्री विष्णु पौडेललाई फोन गरेर प्रधानमन्त्री प्रचण्डले विदेशबाट फर्किएका नेपालीहरूले ल्याउने मोबाइलमा कडाई नगर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले बिहिबार साँझ अर्थमन्त्री विष्णु पौडेललाई फोन गरेर विदेशमा रहेका नेपालीले मोबाइल ल्याउन दिन र पुरानै प्रक्रिया नियमित गर्न निर्देशन दिएको जानकारी दिएका छन्। सरकारले आजदेखि अनधिकृत रूपमा आयात हुने मोबाइल फोनको वितरण तथा प्रयोगलाई निरुत्साहित गर्नका लागि भन्दै mobile device management system MDMS प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने निर्णय गरेको थियो। गत भदौ 30 गतेबाट नेपाल दूरसञ्चार प्राधिकरणले उक्त प्रणालीको परीक्षण सुरु गरेको थियो, तर प्राधिकरणले आजदेखि पूर्ण रूपमा कार्यान्वयन गरे पनि चौतर्फी विरोध भएको थियो। प्रधानमन्त्रीको उक्त निर्देशनसँगै विदेशबाट मोबाइल ल्याउन पाइने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी कर्मचारीले सरुवा बढुवाका लागि नेताहरूका घर दैलो धाएको जानकारी पाए कारबाही गर्ने चेतावनी दिएका छन्। शुक्रबार प्रहरी प्रधान कार्यालय नक्साल पुगेर गृहमन्त्री लामिछानेले प्रहरी कर्मचारीको सरुवा र बढुवा मापदण्ड बाहिरबाट नहुने बताएका हुन्। लामिछाने गृहमन्त्री भएपछि पहिलो पटक निरीक्षणका लागि प्रहरी मुख्यालय पुगेका हुन्। सरुवा र बढुवाका लागि नेताका घर घर जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छे प्राथमिकतामा पर्नेछ। राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत र आचरण विपरीतका क्रियाकलाप गर्नेलाई दण्डित गरिने उनले चेतावनी दिएका छन्। गृहमन्त्री लामिछानेले भने, हिजोका दिनमा जे जे भए भए पनि आगामी दिनमा कसैले कानुन विपरीतका क्रियाकलाप नगरोस्। उनले प्रहरीको सेवा सुविधा, राशन र तलब स्केल सबैको पुनरावलोकन गरिने जानकारी दिएका छन्। उक्त अवसरमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरीमा सरुवा बढुवाका लागि मापदण्ड बनाइएकाले त्यसलाई अक्षरश पालना गर्ने प्रतिबद्धता जनाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको नयाँ सरकारसँग मिलेर काम गर्न तयार रहेको स्पष्ट पारेको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले बिहिबार दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउँदै नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको बताएका छन्। गत मङ्सिर 4 गते भएको निर्वाचनपछि यही पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। प्रवक्ता बागचीले भनेका छन्, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिनुभयो। नेपालका प्रधानमन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई जवाब दिइसक्नु भएको छ। दुई देश बीचमा गहिरो सम्बन्ध बनाउन चाहेको उनले जानकारी दिएका छन्। नेपालको नयाँ सरकारसँग द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने पक्षमा रहेको उल्लेख गर्दै उनले भने, दुई देशका बीचमा रहेको अद्वितीय एवं सांस्कृतिक सम्बन्धलाई बढावा दिँदै मिलेर काम गर्ने आशा राखेका छन्। द्विपक्षीय सम्बन्धलाई बढाउने कुरामा हामी सधैँ यथावत नै रहेका छौँ, हामीमा कुनै कमी हुन दिँदैनौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुस 11 गते शीतल निवासको शपथ ग्रहणमा भेटघाट गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले औपचारिक भेटवार्ता गर्ने भएका छन्। आज शुक्रबार ओली र नेपालबीच भेटवार्ता हुने बताइएको छ। सरकारभन्दा बाहिर रहेका अध्यक्ष नेपाल र ओली अध्यक्ष केपी शर्मा ओलीबीच अहिलेको सत्ता गठबन्धन र पार्टी एकताबारे छलफल हुने बताइएको हो। तत्कालीन प्रधानमन्त्री रहँदा संसद विघटन र नेकपा टुक्रिएपछि बिग्रिएको दुईजनाको सम्बन्ध यसअघि पनि पटक पटक सुधार्ने कोसिसहरू नभएका होइनन्, तर मिल्ने सम्भावना सकिएपछि अध्यक्ष नेपाल एमालेबाट निस्केर अलग्गै दल दर्ता गरेका थिए। एमालेबाट निस्के पनि काङ्ग्रेस माओवादी सहितको गठबन्धनसित सत्ताको भरपूर सदुपयोग गरेको एकीकृत समाजवादी निर्वाचनमा राष्ट्रिय दल बन्नबाट वञ्चित हुन पुग्यो। राष्ट्रिय दल नबने पनि प्रतिनिधि सभा र प्रदेश सभामा उपस्थित राख्यो। फेरि पनि पुरानो गठबन्धनको सरकार बन्ने मोड चलिरहँदा एकाएक नेपाली राजनीतिमा नयाँ घुम्ती आयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सकिएको भन्दै एमाले सहितका साना दलको आडमा आफू नेतृत्वको सरकार बनाए। त्यसपछि प्रचण्डसँग रुष्ट बनेका माधव नेपाल र ओलीबीच राष्ट्रपति भवनमा भेटघाटसँग सामान्य हाई हेल्लो समेत भएको थियो। प्रधानमन्त्रीको शपथ खाएको भोलिपल्टै प्रचण्डलाई भेट्न उनकै निवास खुमुलटार पुगे ओली। खुमुलटारमा 2.5 घण्टा बात मारेका ओली प्रचण्ड नेपाललाई पनि जसरी पनि सरकारमा सामेल गराउने विषयमा एकजुट भएका थिए। शत्रु जस्तै व्यवहार चलिरहेको ओलीसँग प्रचण्डले एकाएक कुम मिलाएपछि नेपाल यता न उता भएका छन्। तर प्रचण्डको यो नयाँ रणनीति ओलीका लागि फाइदा बनेको छ। फेरि पनि चोइटिएको पार्टी एक ढिक्का बनाउन अवसर जुटेको छ। यद्यपि अध्यक्ष नेपालले बिहिबार पार्टीको जुम मिटिङमा एमालेसँग एकता र राष्ट्रपति बन्ने विषयमा कुनै पनि छलफल नभएको बताइसकेका छन्। दर्शकवृन्द, अब अर्को खबरतर्फ लागौँ। उपप्रधानमन्त्री एवं गृहमन्त्री पदमा नियुक्त भएको 3 दिनपछि आज अर्थात् पुस 14 गते बिहिबार रवि लामिछाने सरकारी निवास पुलचोक सरेका छन्। सरकारी निवासमा सरेपछि लामिछानेले राष्ट्रिय झन्डोत्तोलन गरेका छन्। त्यस्तै गृहमन्त्री रवि लामिछानेलाई नेपाली सेनाको कुडीले सलामी समेत दिएको छ। यसअघि सलामी लिँदा मन्त्रीहरूले पिर्कामा उभिएको देखिन्थ्यो, तर लामिछानेले सलामी लिँदाको तस्बिरमा भने पिर्का देखिँदैन। रवि लामिछानेले पिर्के सलामीलाई खारेज गरेका छन्।